हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँ चाहिँ नेपाल प्रहरी चाहिँ एक ग्रुप आइरहेको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ आन्दोलनकारीहरूलाई रोक्नको लागि अथवा सुरक्षा दिनको लागि चाहिँ नेपाल प्रहरीहरू अघि बढिरहेको अवस्था छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ प्रत्यक्ष। सो हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँ चाहिँ अहिले माइतीघर मण्डला जाँदैछन् यत्रो धेरै आन्दोलनकारी। राजा आऊ देश बचाऊ भनेर यो अभियान एकदम चर्को रूप लिइरहेको छ यो अभियानले।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मुद्दा खारेज गर, खारेज गर, खारेज गर। मुद्दा खारेज गर, खारेज गर, खारेज गर। हाम्रो नेतालाई रिहाई गर, रिहाई गर, रिहाई गर। हाम्रो नेतालाई रिहाई गर, रिहाई गर, रिहाई गर। हाम्रो नेतालाई रिहाई गर, रिहाई गर, रिहाई गर। गणतन्त्र मुर्दाबाद, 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 मुर्दाबाद। नालायक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नारायणहिटी सफा गर, सफा गर, सफा गर।
सो हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँ चाहिँ एकदम आन्दोलन चर्किरहेको अवस्था छ। प्रहरी र आन्दोलनकारीहरू बिच यहाँ झडप हुन लागिसकेको अवस्था छ। एकदम मात्रामा, धेरै मात्रामा प्रहरी र प्रहरी आन्दोलनकारी चाहिँ एकदम धेरै झडप भइसकेको अवस्था छ। हेर्न सक्नुहुन्छ यहाँ निषेधित क्षेत्र तोड्ने प्रयास भइरहेको छ यहाँ अहिले। हेर्न सक्नुहुन्छ दर्शकबिन, अहिले यहाँ प्रहरी र आन्दोलनकारी बीच झडप हुन लागिरहेको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले। आन्दोलनकारीहरू हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, नारायणहिटी खाली गर लगायतका नारा लगाउँदै यहाँ प्रहरीसँग झडपको कार्यक्रम सुरु गर्न लागिरहेको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले। प्रहरीको घेरा चाहिँ यहाँ तोड्ने प्रयास भइरहेको छ आन्दोलनकारीबाट। हेर्न सक्नुहुन्छ यहाँ धेरै धेरै व्यक्तिहरूले दुर्गा प्रसाईको जुन आऊ आऊ लगायतका डायलगहरू चाहिँ कपी गर्दै यो आन्दोलनलाई सहभागिता दिइरहेको अवस्था छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ नेपाल प्रहरी पनि तयार भएर बसिरहेको अवस्था छ।
हाम्रो नेता रिहा गर, हाम्रो नेता रिहा गर, हाम्रो नेता रिहा गर, हाम्रो नेता रिहा गर, हाम्रो नेता रिहा गर। भ्रष्टाचारी होसियार,
होसियार होसियार,
भ्रष्टाचारी होसियार,
होसियार होसियार,
भ्रष्टाचारी होसियार,
होसियार होसियार,
भ्रष्टाचारी होसियार,
होसियार होसियार।
हाम्रो नेता रिहा गर, हाम्रो नेता रिहा गर।
दर्शकबिन यहाँ
राप्रपा जिन्दाबाद,
एकदम धेरै
राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद।
हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँ चाहिँ अहिले राजाकारीहरूको आन्दोलन एकदम तीव्र रूपमा बढिरहेको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ एकदम धेरै अहिले हालत हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ एकदम धेरै धेरै अवस्थामा भिड छ मान्छेहरूको यहाँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
दौडेर जाऊ, दौडी दौडी।
गिरफ्तारी दिन आउने सबजना उत्तेजित भएर जाने होइन, हामीलाई सिंहदरबार हामीलाई हिरासतमा ले भनौँ, सकियो नि यार।
हामी सबैलाई हिरासतमा ल्याऊ भन्ने, कसैसँग नभिड्ने, हामी सबै जेल जान्छ भन्ने।
किन पुलिससँग लड्ने? हामी कसैसँग नभिड्ने, पुलिसले हामीलाई ल्याओस् के, बरु थुनेर राखोस्। अध्यक्षलाई लिएपछि हामी जति 200-400 जना छौँ हामीलाई पनि लिएर थुनोस्।
तपाईँहरूलाई के लाग्छ, राजा आउँछ अब?
राजा आओस् न।
हेर्न सक्नुहुन्छ दर्शक पनि यहाँ नेपाल प्रहरी र व्यक्तिहरू बिच एकदम झडप भइसकेको अवस्था छ। यहाँ हेर्न सक्नुहुन्छ नेपाल प्रहरीले चाहिँ खेद्दै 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 ल्याएको अवस्था छ अहिले। हेर्न सक्नुहुन्छ दर्शक पनि नेपाल प्रहरीले चाहिँ सम्पूर्ण आन्दोलनकारीहरूलाई चाहिँ लखेट्दै लखेट्दै तलमाथि अहिले चाहिँ एकदम यहाँनिर चाहिँ एकदम अवस्था एकदम गम्भीर भइसकेको अवस्था छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, अवस्था एकदम गम्भीर छ दर्शकबिनहरू। यहाँ अवस्था अहिले एकदम गम्भीर अवस्थामा छ।
सरकार मुर्दाबाद, सरकार मुर्दाबाद, ज्यानमारा सरकार मुर्दाबाद।
यहाँ हेर्न सक्नुहुन्छ अहिले नेपाल प्रहरी र आन्दोलनकारी बिच चाहिँ झडप भइसकेको छ। हेर्न सक्नुहुन्छ दर्शकबिन यतातिर।
भ्रष्टाचारी चाहिँदैन, भ्रष्टाचारी नेता चाहिँदैन।
यहाँ अहिले हेर्न सक्नुहुन्छ दर्शकबिन, यो चाहिँ अहिले तत्काल काठमाडौँ जिल्ला अदालत अगाडि र नेपाल प्रहरी चाहिँ आन्दोलनकारीहरूलाई रोक्नको लागि एकदम तयार भएर बसिरहेको अवस्थामा देख्न सक्नुहुन्छ।
आइजिबी कसको आइजिबी हो? युवा सङ्घको आइजिबी। यहाँ सायद यहाँ कोही छ नि, यहाँ पनि पठाइरहेछ नि, आइजिबीले पनि मान्छे सिभिलमा पठाइरहेछ, सबै पठाइरहेछ नि अहिले पनि। त्यो त आइजिबी त युवा सङ्घको आइजिबी हो नि, त्यो त जनताको आइजिबी होइन नि त। मान्छेहरूलाई धकल पखल गरेर दुनियाँ गरेर नौटङ्की गरिरहेछ। तर पनि अहिले चाहिँ होइन मान्छे थुनिरहेछ नि, सबै एकजुट भएर हामी चाहिँ यहाँबाट सिंहदरबारभित्र जाउँ न ल, होइन राजेन्द्र लिङ्गदेनलाई छुटाउनु पर्यो। हाम्रो नेता थुनेर राखिदिने, अनि हामी यहाँ बाहिर बसेर के काम भयो?
पानी
शिकार खेल्न जाने पहिल्यै ए ढुङ्गा हान्दै गएपछि शिकार भागिहाल्यो त।
हिजो सुमनालाई चाहिँ
शिकार आफ्नो तरिकाले स्ट्रङ गरेर बस्छ नि।
होइन, त्यो के भने उसले चाहिँ आज चाहिँ बिहान किन हामी शीर्ष नेताहरू मात्रै गएर निषेधाज्ञा जुन छोड गरेपछि
यस्तो अब अहिले पनि सुन्छ न, अब एउटा कुरा यो सबैलाई एकजुट बनाएर जहाँ हाम्रो साथीहरू थुनिया छ नि त, अथवा त्यहाँ जान सकिन, हामी
यो एउटा कुरा।
त्यही नारा जुलुस लिएर जान सक्छ नि।
सबैलाई थुने हामी सबैलाई थुने भयो त हो, त्यसरी जाउँ न। अनि दुईजना उभिरहेको छ यार, अगाडि गयो अनि
अनि तल घरि माथि यो के नौटङ्की, घरि आओ घरि जाओ, के हो यो?
गएर धकल दिने, अनि पुलिसले हान्दैन, अनि औषध ग्यास हान्छ पुलिसले।
एउटा स्ट्राटेजी अप्नाउनु पर्छ क्या,
एउटा कुरा यसरी तपाईँले बगिसक्दाखेरि हामीले के
यसो गर्ने यसो गर्ने भनेर
हो यसरी जाम, ऊ त्यो पुलिस आउँछ, हामी 10 जना यहाँबाट गयौँ भने तिनीहरूलाई नठेलेर ल दाजुभाइहरू राम्रोसँग होइन, हामी चाहिँ यसरी जान्छौँ, तब छोडिदिनुहोस्।
गर्नुपर्ने त्यो पो त एउटा।
अब नछोडेपछि मात्रै अनि उत्तेजित हुने हो के। यहाँ त ल, यहाँ त कस्तो
घरि तल यहीँनिर भइसक्यो, तल र माथि। अब हेर्नु पर फोटो बोकेको छ, खिच्या छ, तल कुद्या छ माथि।
कोही कता छुट्या कोही कता
मलाई त यो चाहिँ
यो एउटा कुरा तपाईँ हामीले यो एउटा कुरा समय बर्बाद, समय इम्पोर्टेन्ट महत्त्वपूर्ण हुन्छ साथी हो।
तल घरिमा
यहाँनिर म पहिलो कुरो यो दिन यो बार यसो गरेपछि यो कति जाति जाति क्याचा पारिँदैन।
पारिन्छ, मर्न पनि मर्न तयार छ नि हामी।
हामी यहाँ त पार्टीसँग सरकार होइन नि, हामी त देश इफ्राहरूसँगको सरकार त।
हो, हामी कुनै पार्टीको झोले पनि होइन, हामी राजा बचाउनु, यो बाटो बचाउनुपर्छ भनेर लागेको, राजै चाहिन्छ भन्ने कुरा पनि होइन नि।
भोलि पनि हामी यही आवाज उठाउँछौँ नि फेरि, भोलि पनि यही आवाज उठ्छ नि फेरि। हो, निष्पक्ष निस्वार्थ रूपले मुलुक स्वर्ग जस्तो मुलुकले आज विश्व सानो भिखारी बनाएर
गणतन्त्रवादीहरूले राम्रो
तपाईँहरूको चाहिँ नेता पक्राउ भएपछि चाहिँ एउटा निर्देशक नभएर चाहिँ अहिले यो हालतमा हो त
देशको पीडा र चिन्ता हो हाम्रो।
केपीले राम्रो काम गरिदिएको भए
तपाईँहरू।
अब यो कसरी जवाब दिउँ है भाइ, यहाँनिर यो हाम्रो आफ्नो एजेन्सी हो।
किन चाहिँ गरिब मान्छेलाई चाहिँ
सबैजना त्यही एकै ठाउँ बसौँ एकछिन। अनि यो मैले
यस्तो हो क्या, सबैलाई एकजुट बनाएर जाउँ न सिंहदरबारभित्रै जाउँ।
त्यहीँ जाउँ न त।
ल थुन्न पनि तयार छौँ हामी थुनिन तयार छौँ तयार।
होइन
कुरा त्यहाँ दिउँ त ल।
अहिले होइन, उता जाउँ
ल पुलिसले लिएर थुन्छ त कतिजनालाई थुन्दो रहेछ त? ल त कहाँ कहाँ लिएर थुन्छ?
घरि उता घरि यता।
ल जाउँ सबैले आऊ ल।
होइन, अब हाम्रो शीर्ष नेताहरू भित्र थुनिदिएपछि त हामीले जानु परेन अहिले हजुरको।
सो हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँ चाहिँ राजा आऊ देश बचाउका नाराका साथ एकदम घमासम आन्दोलन चलिरहेको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँ चाहिँ अब नेपाल प्रहरी एकदम तयार भएर आफ्नो साथमा सुरक्षाको लागि सामग्रीहरू बोकेर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। एउटा ग्रुपसहित यहाँ नेपाल प्रहरी चाहिँ अगाडि बढिरहेको अवस्था छ। दर्शकबिन, यहाँ चाहिँ नेपाल प्रहरी र आन्दोलनकारी बीच चाहिँ यहाँ अहिले चाहिँ हेर्न सक्नुहुन्छ दर्शकबिन, एकदम एकदम ठुलो झडप भइसकेको अवस्था छ।
हाम्रो नेताले खै
हेर्न सक्नुहुन्छ दर्शकबिन, यहाँ आन्दोलनकारीहरू र प्रहरी बीच झडप भइरहेको अवस्था छ र यहाँ आन्दोलनले धेरै ठुलो रूप लिइसकेको अवस्था छ अहिले। हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, तपाईँहरूले यहाँ आन्दोलनकारी र नेपाल प्रहरी बीच चाहिँ झडप भइरहेको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदम खतरनाक झडप हेर्न सक्नुहुन्छ दर्शकबिन। यहाँ चाहिँ एकदम खतरा अवस्था सिर्जना भइरहेको अवस्था छ अहिले।
हामी बसेको हटौँ ल।
अत्याचार भयो।
नेपाल प्रहरी चाहिँ अहिले आन्दोलनकारीहरूको यो ग्रुप देखेर चाहिँ नेपाल प्रहरी अहिले पछि हटेको अवस्था छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ दर्शकबिन। साथमा नेपाल प्रहरी पनि एकदम तयार भएर आफ्नो सुरक्षाको लागि सुरक्षा हात हतियार साथमा लिएर आइसकेको छ यता यहाँ। नमस्कार दर्शकबिन, म आरबिपी नेपाल खबरबाट रमेश लामा। आज हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ बानेश्वरदेखिको माइतीघर जाने बाटोमा रोडभरि सडकभरि आन्दोलन गर्दै हिँडिरहेको छ। राजा आऊ देश बचाऊ यहाँ दाईहरू आन्दोलनमा आज एकदम उत्रिएको अवस्था छ। दाई, तपाईँको माग के हो?
हाम्रो माग तपाईँलाई थाहा छँदैछ, राष्ट्रिय प्रजातन्त्र पार्टीको माग राज संस्था पुनर्स्थापना, हिन्दू अधिकारी पुनर्स्थापना, संहिताको खारेज, त्यो लगायत तपाईँको अहिले चैत 15 गतेपछि हाम्रो राष्ट्रवादी नेताहरू साथीहरूलाई जुन हिसाबमा राजनीतिक टर्चर गरेर झुटो मुद्दामा समातेको छ, उहाँहरूलाई बिना शर्त चाँडैभन्दा चाँडै रिहा गरोस् भन्ने हाम्रो माग।
हजुर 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 हजुर। तपाईँहरूले यसरी यो आन्दोलन नै हिँडेर के यो तपाईँहरूको यसरी माग पुरा हुन्छ जस्तो लाग्छ?
होइन, त्यो त माग यस्तो शान्तिपूर्ण तरिकाले, अहिंसात्मक तरिकाले हामीले हाम्रो आन्दोलन अगाडि बढाइरहेको छौँ।
हजुर हजुर
आज हाम्रो निषेधाज्ञा तोड्ने अभियान आन्दोलन हो।
हजुर
त्यस कारणले गर्दा हामीले उहाँहरूलाई शान्तिपूर्ण तरिकाले पटक पटक आह्वान गरेको छौँ।
हजुर हजुर।
भोलिको दिनमा मान्नु भएन, उहाँहरूले टेर्नु भएन, हेप्नु भयो भने यो आन्दोलन विभिन्न रूप लिन सक्छ।
के आज निषेधित क्षेत्र तोडिने हो?
होइन, तोडिसकेको छ। तपाईँले ढिलो चाँडो समाचारबाट थाहा पाउनुहुन्छ, विभिन्न ठाउँहरूमा तोडिएको अवस्था छ र हामी सम्भवतः अब माइतीघर अथवा यो बानेश्वरतिर पनि अब हामीले योजना बनाउँदैछौँ।
हजुर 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 हजुर। अहिले त अनि नेपाल सरकारको गृह मन्त्रालयबाट पनि यो तोडिने व्यक्तिहरूलाई कारवाही हुन्छ भन्ने आदेश आइसकेको छ। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, राज्यसँग को डराउँछ? किनभने विचारभन्दा माथि देश हो, देशको लागि हामीले लडिरहेको अवस्था छ।
हजुर हजुर
भूराजनीतिक हिसाबमा एकदमै संवेदनशील राष्ट्र भएको कारणले गर्दा हाम्रो देशमा आर्थिक हिसाबमा आर्थिक समृद्धिको लागि सामाजिक सांस्कृतिक अनुशासित मियोको रूपमा राज संस्था चाहिन्छ भनेर हामीले एजेन्डा राखिरहेको अथवा हाम्रो मुद्दा हो।
हजुर हजुर। हजुर हजुर।
त्यस कारणले गर्दा राष्ट्रको लागि हामी बलिदान दिन तयार छौँ। हामी कथित गणतन्त्रवादी सरकारहरूसँग डराउँदैनौँ। गिरफ्तारी मात्र होइन, हामी मर्न समेत पनि डराउँदैनौँ।
मर्न चाहनुहुन्छ तपाईँ?
होइन, मर्न त यस्तो हो, देशको लागि यदि बलिदान दिनु पर्यो भने शहादत प्राप्त गर्नु कुनै ठुलो कुरा होइन।
हजुर हजुर।
15 गतेको आन्दोलनका नायक दुर्गा प्रसाई पनि रिहामा हुनुहुन्छ, पक्राउमा हुनुहुन्छ।
हवस् त, धन्यवाद।
त्यसमा क्लियर आवाज आउनु पर्यो क्या।
नमस्कार दर्शकबिन, अहिले हामी छौँ
ल भाइ, हाम्रो
बानेश्वरदेखिको यो माइती घर जाने बाटोमा र यहाँ देख्न सक्नुहुन्छ हजारौँको भिडमा राजावादी राजा आऊ देश बचाऊ भन्ने अभियानका साथ आज यहाँ आन्दोलनमा उत्रिएका छ र रोड पुरै जाम भएको अवस्था छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ रोडमा यति धेरै आन्दोलनकारीहरू हुनुहुन्छ जुन चाहिँ राजा आऊ देश बचाऊ भन्दै साथमा नेपालको झन्डा बोकेर चाहिँ आन्दोलनमा उत्रिसकेको अवस्था छ। र यो चाहिँ अब
जहाँ त्यो पूर्व प्रधानमन्त्रीको के अरे चाहिँ उहाँ चाहिँ प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, उहाँले चाहिँ आफ्नो एउटा पार्टीको कार्यक्रममा सिंहदरबार चौकीमा अभिव्यक्ति थियो, जहाँ राजालाई अत्यन्तै एउटा चाहिँ अलग एउटा चाहिँ भनौँ न आरोप प्रत्यारोप लगाउने र चाहिँ तपाईँको चाहिँ दरबार हत्याकाण्ड सम्बन्धी उहाँले आरोप लगाउनु भयो र राष्ट्रवादी, राज संस्थावादी र राज।
लागि।